नमस्ते साथीहरू, नसर्ने रोग विश्वको मृत्युको 75% मृत्युको कारण र नेपालको मृत्युको 71% मृत्युको कारण। आज म तपाईहरूसँग नसर्ने रोगलाई लिएर कुनै सेकेन्डरी डाटा, पहिले गरिएको रिसर्च काहीँको डाटा लिएर भन्नेवाला छैन। आज म आफै सहभागिता भएको, मैले आफैले गएर कलेक्ट गरेको डाटाको बारेमा चर्चा गर्न गइरहेको छु। यो अवसर म लगायत 32 जना अरू कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका बीपीएच र एमपिएचका विद्यार्थीहरूले पाएका थिए, जसको उद्देश्य नसर्ने रोगहरूको स्क्रिनिङ र सुनौलो हजार दिन अन्तर्गत आमा र 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण अवस्था कस्तो छ भनेर पत्ता लगाउनु साथै उनीहरूलाई जनचेतना दिनु थियो। यो कार्यक्रम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र हिमा गाउँपालिकाको समन्वयमा भएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको जनस्वास्थ्य महाविद्यालयका सहप्राध्यापक ओम प्रकाश काफ्लेज्यूका अनुसार 963 जनाको रक्तचाप परीक्षण गर्दा 363 जनामा निम्न रक्तचाप, 78 जनामा पूर्व उच्च रक्तचाप अर्थात् प्री हाइपरटेन्सन, त्यसै गरी 54 जनामा स्टेज 1 र 56 जनामा स्टेज 2 हाइपरटेन्सन अथवा उच्च रक्तचाप देखिएको थियो। अब हेर्नुहोस् त, डब्लुएचओले स्वस्थ रहनको लागि हप्ताको 5 दिन कम्तीमा 30 मिनटको वाक गर्नुपर्दछ भन्छ। त्यहाँका मानिसहरू 30 मिनट त डेली हिँडिरहेका हुन्छन्। एउटा सानो केही सामान किन्नु पर्यो भनेपछि पसलै पनि 30 मिनटभन्दा लामो टाढा छ। त्यो ठाउँमा हामी 33 जना विद्यार्थीहरूलाई केही सामानहरू चाहिए भनेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लेक्चरर कमल बुढा सरले सामानहरू बाइकमा लिएर आएका थिए, जहाँ बाइक चलाउन पनि निकै कठिन थियो। त्यो ठाउँका मानिसहरूमा यस्तो हाइपरटेन्सनको चाप भेटिएको छ, जसले गर्दा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र हिमा गाउँपालिका एकदमै चकित भएका छन्। यो त हाइपरटेन्सनको कुरा मात्रै भयो। त्यसै गरी ओम प्रकाश काफ्लेज्यू भन्नुहुन्छ, 350 जनामा सुगर अथवा डायबिटिज टेस्ट गरिएको थियो, जसमध्ये 4 जनालाई डायबिटिज देखिएको थियो। 205 जना बच्चाहरूमध्ये 11 जना बच्चाहरू कुपोषित भेटिएका थिए। 34 गर्भवती मध्ये 3 जनाले आवश्यक पिएनसी जाँच नगरेको भेटिएको थियो। 131 आमा मध्ये 11 जनाले 20 वर्षभन्दा अगाडि नै बच्चा जन्माएका थिए। यी नसर्ने रोगहरूबाट बच्नको लागि मानिसहरूमा जनचेतना हुनुपर्दछ भनेर ओम प्रकाश काफ्लेज्यू भन्नुहुन्छ।
यो कुरालाई पनि हामीले विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनाहरू जगाएर चाहिँ यो कुरालाई चाहिँ हामीले समाधान गर्न सक्नेछौँ।